हेलो हाई दर्शन, हेलो हाई दर्शन, नमस्ते सेवारो सलाम मालिक, जय मसीह आइसो फेबुलाजोहरूलाई। आज चाहिँ म के भन्छ मार्केटतिर जाँदैछु, हेरौँ के कस्तो हुन्छ। हजुरहरूलाई welcome छ मेरो आजको नयाँ ब्लगमा, स्वागत छ हजुरहरूलाई। आमा गाडी त साह्रै मजाले उडाएको थियो, यस्तो मजाले गाडी उडाएको थियो, गाडी आयो त्यहाँनिर। हजुर सम्पूर्णलाई मेरो आजको नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ म मार्केट जाँदैछु। मार्केट चाहिँ के को लागि भनेदेखि अब अलिअलि सामानहरू किन्नु पऱ्यो नि त, थोरै थोरै गर्दै किन्नु पऱ्यो। अब घर जाने त फिक्स छैन, तर पनि थोरै थोरै गर्दै सामानहरू किन्दैछु। एटेजी फुल हिँड्ने बित्तिकै चल्दिहाल्ने हो भनेर होइन, अनि त्यही भएर अलिकति पैसा बोकेर मार्केटतिर जाँदैछु। हेरौँ मार्केटतिर भिडियो गर्ने मौका पाएँ भनेदेखि म हजुरहरूलाई पक्कै पनि गर्नेछु। अनि मेरो के के किने त त्यो पनि देखाउने नै छु। तर अब मार्केटतिर खासै भिडियो गर्ने चान्स पाइनँ भने चाहिँ गर्दिनँ, किनभने यहाँनिर चाहिँ धेरै प्राइभेसीहरू हुन्छ। हाम्रो नेपालको जस्तो जता पायो त्यता अब अलिकति भिडियो गर्न पनि गाह्रै हुन्छ होइन। त्यही भएर धेरै प्राइभेसी भएको कारणले गर्दाखेरि चाहिँ म मार्केटतिर खासै भिडियो गर्छु होला जस्तो चाहिँ लागेको छैन, तर पनि मौका पाएँ भने चाहिँ गर्नेछु। अनि हेरौँ के कस्तो हुन्छ आजको ब्लग। सो गाइज सुरु गरौँ है त। ल है साथी हो, यो चाहिँ हिजोकै ब्लग हो। मैले हिजो के भन्छ स्टार्ट मात्रै गरेँ, लास्टमा भिडियो नै बनाउन पाइनँ। आज म स्टार्ट गरेर अनि मार्केट गएँ। अब धेरै कुराहरू यहाँ त प्राइभेसी हुन्छ होइन, त्यही भएर मैले चाहिँ भिडियो बनाउन पाइनँ। अनि यो हिजोकै ब्लग हो, मैले स्टार्ट गरिसकेर अब आज दिन चाहिँ ड्युटीमा छु। आज त्यही ब्लग सुरु भएको छ। बिहानै आइयो, यो गावा सेवा पिँदैछ। अब गावा पिसकेपछि बल्ल काम हुन्छ। अनि हाम्रो वर्कसप यतापट्टि यो बाहिर हो, बाहिरको साइडमा एकछिनबाट भेट्नुपर्छ है त। ल गाइज, यो चाहिँ के भन्छ जिएक्सआरको रनिङ बोर्ड हो। यो चाहिँ जिएक्सआरको रनिङ बोर्ड हो गाइस। यसलाई म सनपेपर गर्दैछु। अनि सनपेपर गरिसके पछाडि के हुन्छ त्यो त हेर्नै पर्ने हुन्छ। अब हिजो मार्केट गएको थियो, मार्केट गएको भिडियो किन आएन भन्दाखेरि त्यही हो होइन, यहाँ हर चिजमा प्राइभेसी हुन्छ। प्राइभेसी भएपछि अलिकति भिडियो गर्न पनि अप्ठ्यारो लाग्यो मलाई पनि, अनि भरे केही गाह्रो भइहाल्छ भनेर बनाइन भिडियो। त्यही भएर यो हिजोदेखिकै कन्टिन्यू भिडियो छ, कन्टिन्यू भिडियो चलिरहेको छ गाइस। यस्तै छ मेरो जिन्दगी। नेपाल जाउँ भनेको खै कहिले हो कहिले नेपाल जाने पनि मेरो त सपनै मात्रै होला जस्तो छ। हाल जिन्दगी आया झ्यामा लाउने। नेपाल जाने मेरो सपना सपना मात्रै होला जस्तो लाग्दैछ। मायाले बाँध्यो लौरेसम, नेपाल जाने सपना सपना नै हो जस्तो लाग्दैछ। गाइस यो सनपेपर गरिसके पछाडि भेट्न पर्छ ल, के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। ल त अब मैले चाहिँ के भन्छु, यो सनपेपर गरिसकेँ। अब टक्कसँगले साफ पानीले सफा गर्छु, त्यस पछाडि हावा हान्छु होइन। मेरो भोइस पो सुनिन्छ कि सुनिँदैन थाहा छैन।
लाइव चल रहा है?
लाइव नहीं, वीडियो है। तूने जो बोला था वो वीडियो आ गया था, देखा नहीं?
नहीं, ये नहीं देखा। मेरा तो नेट काम नहीं करता है काम का, फिर कैसे वीडियो देखें?
किसी को नहीं बोलेगा तो मैं दूंगा।
मेरा वो काम नहीं करता है।
वही तो बोल रहा हूँ, ये सभी को नहीं बोलना, अब्दुल्ला को नहीं बोलना, मैं दूंगा। 85 रियाल में दूंगा, 50 रियाल में दूंगा, लेकिन नहीं बोलना बस।
अभी नहीं, ये महीना खत्म होने वाला है। तो इसका साथ चल रहा है। तेरा देगा 50, उसका देगा 30, मेरा 80 हो गया।
मैंने देखा है तेरे रूम में बहुत अच्छा सा नेट चल रहा था अभी।
देखेगा हिंदू वाला रूम मिलेगा तो वो रूम पे आएगा, हिंदी जाएगा उधर, हिंदी काम करता है ना अब्दुल्ला के साथ, वो तो दूसरा मकान में जाएगा।
कौन सा वो रूम तो फिर दूर है ना।
नहीं, वो रूम थोड़ा नजदीक है, वो रूम मेरा दूसरा वाला कमरा है, अंकल का साथ होता है खाना
हाँ, उधर आ गया तो थोड़ा
पूरा नजदीक हो जाएगा। देखेगा, चेक करेगा, वो रूम से बैठे एक दो बार चेक करेगा, चलता है अच्छा है। रूम पे बिल्कुल काम नहीं करता मेरा रूम, मुझे कोई भी बात बात करता है, दूसरे करता है, बाहर में आता है। कोई भी टाइम काम करता है, जो भी टाइम लोग कम चलाता है रात को, वो भी टाइम इस टाइम में मुझे भी सुनता है। क्या फायदा है?
गाइस, यसलाई पनि मैले ड्राई गरिसकेँ। अब म निस्किँदैछु। है, लाइट त झन्डै नमारेको, लाइट मार्न झन्डै बिर्सेको मैले गाइस। अब सबैजना लागे रुमतिर लाग्दैछन्, म पनि रुमतिर लाग्दैछु। अनि यस्तै छ जिन्दगी मेरो, बेहाल छ, लास्टै बेहाल छ यार। मसला कहिले नेपाल जानु जस्तो भइसक्यो। मनमा नेपाल नेपाल नेपाल, मन र दिमागमा नेपाल नेपाल नेपाल, घर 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 मात्रै छ। तर के गर्नु, नेपाल जाँठो त्यस्तै छ। हाम्रो मनमा मात्र नेपाल छ, अरूको मनमा त उताको नेपालमा भएको मान्छेहरूलाई फेरि कहिले विदेश आउनु जस्तो भएको होला होइन। अब म रुमतिर जाँदैछु, यहाँ फिङ्गर गर्ने हेर्नु न त मान्छेहरू झुमेको। अब म पनि फिङ्गर सिङ्गर गर्छु, अनि त्यस पछाडि भेटौँ ल। दिउँसो 12 बजेको रेस्ट टाइम भइसकेको छ गाइस। हामी रेस्ट टाइम के भन्छ त्यो फिङ्गर सिङ्गर गरिसकेर हामी निस्किसक्यौँ। मेरो पछाडि जुबेल हबुबु छ यहाँ, हबिबी होइन यो हबुबु, हबुबु।
लीला हबूबू सॉरी, लीला छुट्टी जाने के लिए परेशान हो गया अभी, रात भी नहीं, नींद नहीं आ रहा है, दिन को कुछ भी नहीं होता है। लीला तबाह हो गया छुट्टी जाने के लिए।
अच्छा, ये तो है ना बात जुबेल, कैसे जाए नेपाल इधर से यार, बहुत परेशानी हो गया।
लीला अभी इंतजाम किया, लीला एक हेलीकॉप्टर खरीद करेगा इंशाल्लाह 2-3 महीने के अंदर, वो हेलीकॉप्टर से जाएगा नेपाल। वो उसका अभी एयरपोर्ट में नहीं जाएगा, सीधा उसका घर पे जाएगा जापा में। अभी वो वर्कशॉप में वो हेलीकॉप्टर का काम चल रहा है, बस मकीना लगाना बाकी है, कलर को बाद में लीला कलर करेगा।
बस एक बार इधर से निकल गया ना, फिर लौट के ये कंपनी में नहीं आऊँगा। निकलना बहुत मुश्किल हो गया रे जुबेल। ल त गाइस, म रुममा आइपुगेँ। अब भात सात यति खान्छु होइन, अनि लुवाम्मै सुत्छु होइन। लुवाम्मै सुतेपछि अनि भरे उठेर 3 बजे आउँछु, त्यतिखेर भेटौँ है त। मेरो अहिले दिउँसोको खान्की रहेको छ ढिँडो अनि टमाटरको चटनी, टमाटरको चटनीमा किमाको सब्जी मैले सबै मिक्स गरेर राखिसकेको छु। हेर्दा चाहिँ अलिक कस्तो देखियो होला, तर के गर्नु साथी, परदेशको ठाउँमा खानुपर्ने यस्तै नै हो, एकै ठाउँमा लगाएर होइन। किनभने भिन्दा भिन्दै गऱ्यो भने ड्युटी जानुपर्छ, ड्युटीदेखि आउनुपर्छ, बनाउनुपर्छ, फेरि त्यो धुनुपर्छ, भिन्दा भिन्दै धुन झन्झट हुन्छ। त्यही भएर मैले चाहिँ एकै ठाउँमा राखेको छु। यो रहेको छ मेरो ढिँडो, आटाको ढिँडो, अनि यता टमाटरको चटनी, अनि के भन्छ यो मिक्स गरेर बनाएको छु, टमाटरको चटनी र किमा एकै ठाउँ मिक्स गरेर लगाइदिएको छु। भनेपछि अब म चाहिँ खानुपर्ने हुन्छ ल्याम ल्यामी, के भन्छ खानुपर्ने हुन्छ ल्याम ल्यामी, आट्टाको ढिँडो अनि टमाटरको चटनी किमाको सब्जी मिक्स है त गाइस। यसरी कोट्याउनु पर्ने हुन्छ अनि यसरी डल्लो पार्नुपर्ने हुन्छ है त। कस्तो अप्ठ्यारो भयो मोबाइल स्ट्यान्ड नभएर, स्ट्यान्ड मैले वर्कसपमै बिर्सेछु कि त्यही भएर स्ट्यान्ड नभएर अप्ठ्यारो भयो। अब म आज चाहिँ यो ढिँडो चाहिँ खान्छु। दामी भएछ, पिरो पिरो। टमाटरको चटनीमा नुन थिएन, त्यही भएर मैले किमाको सब्जी चाहिँ टमाटरमा मिक्स गरिदिएको क्या। धेरै पछाडि ढिँडो खाएको, मिठो भएको छ भाइ, कस्तो मिठो भयो टमाटरको चटनी अनि किमाको सब्जी मिक्स गरेको त। ढिँडो फेरि भात जस्तो मासु जस्तो चपाइराख्नु पर्दैन क्या, मुखमा लाउने बित्तिकै खुलित खुलित भित्र जान्छ। के हो के हो यो ढिँडोको जात चाहिँ है। यसरी यसरी चोप्ने, मुखमा लाउने, एक झट्कामै जान्छ। झरिगयो नि यार। ल त साथी, म चाहिँ के भन्छ 3 बजीको ड्युटीमा आइ पनि सकेँ, तर ड्युटीमा आउँदा चाहिँ भनिनँ मैले, किनभने ड्युटी आउँदाखेरि चाहिँ मैले गरिनँ भिडियो, किनभने अल्छी अल्छी लाग्यो। अनि अझ ठक्कै 4 बजी ड्युटीभित्र छिरेको, 4 पनि बजिसकेको छ। ड्युटीमा आइ पनि सकेँ। अब ड्युटीमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु, हजुरहरूलाई जानकारी पनि गराउने छु भन्दै सो अब यहाँदेखि उताको के कस्तो हुन्छ हेर्दै गर्नु होला। सो है त गाइज, यो चाहिँ मैले बिहानै सम्पर्क गरिसकेको थिएँ। अब यसलाई थोरै प्रेजेन्ट गरिदिन्छु एकचोटि, त्यस पछाडि आजको काम सकिन्छ। त्यस पछाडि काम सकिए पनि टाइम चाहिँ सकिएको हुँदैन। हेरौँ के कस्तो हुनेछ आज। छुट्टी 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 मकै भुट्टी। ए अँ हो त साँच्ची नि। हाम्रो चाहिँ अहिले छुट्टी भइसकेको छ, अब रुमतिर जाने क्रम चलिराखेको छ हाम्रो, यस्तै छ। सो यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, के कस्तो लाग्छ हजुरहरूलाई हेरेर सल्लाह सुझाव दिन नबिर्सनु होला भन्दै, please like comment share and subscribe गर्न पनि नबिर्सनु होला भन्दै guys, bye bye, see you next भ्लगमा है त।